गुरु शुक्र शनि राहु केतु नवै ग्रह शान्ति शुभा भवन्तु। नमस्कार। www.jyotishsansar YouTube channel हेरेर बस्नुभएका र फेसबुक पेज, त्यसै गरी मेरो फेसबुक आइडी, त्यसै गरी ज्योतिष संसारको फेसबुक आइडी र रेडियो ज्योतिषको फेसबुक आइडीबाट हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, सदा चाहिँ आज पनि हामी विभिन्न विषयमा जानकारी गराउने उद्देश्यका साथ आज हामी उपस्थित भएका छौँ र गत बिहिबार हामीले यहाँलाई जानकारी गराएका थियौँ कि जब नेपालमा भइरहेको विषय परिस्थिति हामीले त्यतिखेर उच्चारण गरिरहेका थिएनौँ र हामीले गत अङ्कमा ज्योतिष सम्बन्धी केही जानकारी यहाँहरू समक्ष प्रस्तुत गरेका थियौँ र ज्योतिषीय कसरी अगाडि बढ्न सकिन्छ, ज्योतिष विषयलाई कसरी पढ्न सकिन्छ, कसरी अध्ययन गर्न सकिन्छ भन्ने सिलसिलामा हामीले बिहिबारको विषयमा गर्दै आएका थियौँ भने आजको विषय हामीले पृथक कार्यक्रम लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, हामीले आजको विषयलाई लिएका छौँ कि यो अवस्था कसरी कहिलेबाट सुरु भयो र यो अवस्थालाई कसरी निराकरण हुँदैछ भन्ने विषयमा ज्योतिषीय दृष्टिकोणले के कस्तो हुन्छ त भनेर हामीले थोरै यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेका छौँ। दर्शक महानुभावहरू, हामीले आजको अङ्कमा अस्ति सोमबारको अङ्कमा यहाँहरूलाई हामीले एउटा जानकारी गरायौँ कि ज्योतिषीय दृष्टिकोणले यो भाइरसको कहिलेबाट उत्पन्न भयो र कुन कारणले उत्पन्न भयो, यो विषयमा हामीले थोरै यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेका थियौँ। आजको विषयमा यहाँहरू समक्ष हामीले यो विषयमा जानकारी गराउँदैछौँ कि हामी यो विषय कसरी उत्पन्न भयो भन्ने विषयमा ज्योतिष संसार प्राइभेट लिमिटेड खोजमूलक कार्य गरिरहेको छ। यस विषयमा अत्यन्त खोज्ने क्रम जारी गरिरहेको छ र हामीले आजको अङ्कमा यसै विषयभित्र रहेर यो भाइरसको उत्पन्न कहिले उत्पन्न चाहिँ निराकरण भयो, यो उत्पन्नता भयो, अब यसको निराकरण कहिले हुन्छ, यसै विषयमा धर्मशास्त्रले के बताएका छन्, यो धर्मशास्त्रको दृष्टिकोणबाट के हुनु बताएका छन्, जस्तै पौराणिक शास्त्रमा के बताइएको छ, ज्योतिष शास्त्रमा के बताइएको छ, यही विषयमा आधारित रहेर आज हामी कुराकानी गर्नेछौँ। दर्शक महानुभाव, यहाँले हामीसँग प्रत्यक्ष कुराकानी पनि गर्न सक्नुहुन्छ। 98 40 70 85 14मा यहाँले हामीलाई प्रत्यक्ष रूपमा फोन गर्न सक्नुहुन्छ र यस विषयमा जानकारी लिन सक्नुहुनेछ। दर्शक महानुभावहरू, आउनुहोस् कार्यक्रम शुभारम्भ गरौँ। विशेष किसिमको यो परिधिमा आज हामीले लिएका छौँ शिव पुराणको सृष्टि खण्डबाट पनि हामीले केही कुराहरू उजागर गरेका छौँ, केही कुरा यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेका छौँ। दर्शक महानुभाव, शिव पुराणमा यो भाइरसको विषयमा के बताइएको छ भन्दा सृष्टि खण्डमा चीन देशे जनी लब्धा भूमौ विश्व प्रसर्पत जनताङ्का विषाणुमा सर्वत पाही शङ्कर भनेर वर्णन गरिएको छ। शिव पुराणको यो भनाइलाई हेर्दाखेरि चीन देशे जनी लब्धा भूमौ विश्व प्रसर्पत, जुन रोग चीन देशबाट भारतवर्षबाट केही टाढाबाट उत्पन्न हुन्छ र त्यो रोगले सम्पूर्ण जनमानसमा अत्यन्त त्रास फैलाउनेछ। विश्व सर्वप्रसर्पत विश्वभरि यो रोग फैलनेछ र यो रोगले सारा जनताहरू नै त्राही त्राही हुनेछन् भनेर बताइएको पाइन्छ। र त्यसभन्दा पछाडि यहाँलाई अर्को जानकारी पनि हामीले दिने कोसिस गरेका छौँ कि दर्शक महानुभाव, आजभन्दा 60 वर्ष पहिला पनि यही महामारी नभएको होइन कि हामीले 99 सालदेखि लिएर अहिलेसम्मको एउटा थोरै अध्ययन गर्ने कोसिस गरेका छौँ। त्यो अध्ययन गर्ने सिलसिलामा हामीले नारदीय संहितामा पनि वर्णन गरिएको छ कि परिधावी नाम संवत्सरो तु परस्पर विरोधिनी भूपभाव महारोगी भनेर बताइएको छ। महाया स्वास्थ्य वृष्टय दुखिनु जनता सर्वे जनता दुखिनु जनता सरी बसरी परिधाविनी। दर्शक महानुभाव, योबाट पनि के ज्ञान हुन्छ भने यो परिधावी नाम संवत्सरमा अनेक किसिमका दुःख कष्टताहरू अनेक किसिमका राज्यमा गएर दुःख हुन्छ, कष्टता हुन्छ, अनेक जनहरू त्राही त्राही हुनेछन् कि यो वर्ष केवल नेपालमा मात्र नभई विश्वमा नै यसले त्रास फैलाउनेछ भनेर पनि वर्णन गरिएको छ।
यसै अनुरूपलाई हामीले मध्यनजर गर्ने हो भने आजभन्दा 60 वर्ष पहिला पनि परिधावी नामा संवत्सर जो थियो, परिधावी नामा संवत्सरमा पनि यो अवस्था स्थिति नभएको होइन कि आजभन्दा 60 वर्ष पहिला हेर्ने भने 2018 साललाई पनि लिन सकिन्छ। 2018 सालमा हेर्ने हो भने पक्कै पनि यो अवस्था प्राप्त भएको हो भनेर भन्न सकिन्छ कि 18 सालमा पनि 7वटा ग्रह एकै ठाउँमा बसेर चाहिँ अनेक किसिमका महामारीहरू फैलिएको भनेर आकलन गर्न सकिन्छ। यहाँले बुढापाकाहरूबाट पनि हामीले यो अवस्थालाई लिएका छौँ कि 60 वर्षभन्दा परिधावी नाम संवत्सरमा अनेक किसिमका दुःख कष्टताहरू प्राप्त भए, अनेक किसिमको धनजनको धेरै क्षति भयो कि मानवहरूले आफ्नो घर त्यागेर छुट्टै वासस्थानको निर्माण गरेर बस्नु पर्यो र अनेक किसिमका दुःखहरू सहन गर्नु पर्यो भनेर त्यतिखेरको संवत्सरमा पनि प्राप्त हुन्छ। र त्यसभन्दा पछाडि अहिले पनि त्यही अवस्था प्राप्त छ जो चीनमा को वुहान सहरबाट प्राप्त भएको यो भाइरस महारोग यसले विश्वलाई त्राही त्राही बनाएको छ। दर्शक महानुभाव, हुन त संसारमा एकचोटि सुख आउँछ, एकचोटि दुःख आउँछ। धर्मशास्त्रले बताइएको छ, भगवान कृष्णले अर्जुनलाई गीतामा बताउनु भएको छ कि सुखस्य अनन्तरं दुःखम, दुःखस्य अनन्तरं सुखम, सुख दुःख समो व्याधि चक्रवधि परिवर्तते। दर्शक महानुभावहरू, पहिला सुख पछि दुःख, पछिको सुख पहिलाको दुःख, त्यो सदा सर्वदा मानिसले अवश्यमेव भोग्नुपर्छ। जुन कुरा आज तपाईँ हामीले भोगिरहेका छौँ कि अत्यन्त कष्टकर जीवन बिताइरहेका छौँ, त्राही त्राही भएर बसिरहनु भएको छ कि कृष्णले अर्जुनलाई यो बताउनु भएको छ, हे अर्जुन, जस्तै कष्टता आए पनि कहिल्यै पनि हतोत्साही हुनु हुँदैन, निराशा हुनु हुँदैन। आशा हि परमं दुःखम नैराश्यम परमं सुखम। हेर्नुहोस्, आश गरेर मात्रै होइन, निराश गर्यो भने सफलतामा पुग्न सकिन्छ। भागवत एकादश स्कन्धमा पनि बताइएको छ। यही धर्मशास्त्रलाई उजागर गर्ने हो भने पनि हामी एकदम सक्षम हुन सक्छौँ कि हामीले हतोत्साही हुन सक्दैनौँ र हामी निडर भएर रहौँ, स्वस्थ रहौँ। हामी सम्पूर्ण जनमानस एकत्रित भएर बसौँ कि आफ्नो स्वास्थ्यलाई ख्याल गरौँ। स्वास्थ्यभन्दा ठुलो संसारमा केही छैन, जीवनभन्दा ठुलो संसारमा केही छैन। दर्शक महानुभाव, यही हो कि हामी आफैले आफूलाई नै सजग गराएर राख्ने बेला आएको छ कि यो रोगले केवल सानो ठुला बालक वृद्ध कसैलाई केही भन्नेवाला छैन, सम्पूर्ण समानता लाग्नेछ। दर्शक महानुभाव, अर्को कुरा के पनि बताइन्छ भने धर्मशास्त्रलाई हेर्ने हो भने जुन द्वापरका अन्तमा भगवान कृष्णले जब भागवतको संरचना गरिसकेपछि पनि यो कुराको उजागर भएको पाइन्छ कि भागवत दशम स्कन्ध 63औं अध्यायमा पनि बताइएको छ कि बाणासुरले शिवको भक्ति गरेर जो आफूलाई शक्तिशाली बनाएको थियो, त्यस अवस्थामा कृष्णका वंशलाई लगेर राख्दा, जो अनिरुद्धलाई लगेर आफ्नो दरबारमा बन्दी बनाएर राख्दा भगवान कृष्णले गएर बाणासुरलाई मार्छु भनेर लाग्दा शिव जरो जब शैवी भक्ति बाणासुरलाई जोगाउनका निमित्त शिवले शीत ज्वरोको प्रहार गर्नुभयो। भगवान कृष्णले उष्ण ज्वरोको जब प्रहार गरेर ज्वरो ज्वरोको बीचमा अत्यन्त सङ्ग्राम हुँदाखेरि ज्वरोले ज्वरोको स्तुति गरेको छ, शीत ज्वरोले वैष्णव ज्वरोको स्तुति गरेको छ। नमामि तं नन्त शक्तिं परेशं सर्वात्मानं केवलं ज्ञप्तिमात्रं विश्वोत्पत्ति स्थान समृद्ध हेतु एतद् ब्रह्म ब्रह्मलिङ्ग प्रशान्तम। दर्शक महानुभाव हो, पक्कै पनि शीत ज्वरोले वैष्णव ज्वरोको स्तुति गरेको छ कि परमात्मा, म आज जति शक्तिशाली भए पनि हजुरको यो कार्यलाई मैले महान विचार गरेको छु, महानता ठान्दछु, प्रभु म हजुरको शरणमा परेँ भनेर जब पुकार गरेको छ। यसलाई हेर्ने हो भने, यो धर्मशास्त्रको यो महान वाक्यलाई हेर्ने हो भने पनि मानिसले पक्कै पनि शीत ज्वरो र उष्ण ज्वरोको जो प्रताडित छ, अहिलेको यो भाइरस पनि यसैसँग सम्बन्धित हो कि भनेर केही अनुमान गर्न सकिन्छ। ठ्याक्कै यही हो भन्ने होइन, केही अनुमान गर्न सकिन्छ। हामी अनुमान गर्ने हो, अनुमानमा किनकि शीत ज्वरो जो चिसोबाट उत्पन्न हुन्छ कि तातो आइसकेपछि त्यो पनि निराकरण हुन्छ। त्यस्तै यो भाइरस पनि अत्यन्त शीत ठाउँमा बस्ने भएका कारणले गर्दा जहाँ चिसो छ, जहाँ ठन्डा छ, त्यहाँ बढी यसले प्रभाव जमाउँछ भनेर वैज्ञानिकले पनि बताइसकेको अवस्था छ। यो चिसोमा हुन्छ, चिसोबाट चाहिँ बच्नुपर्छ, तातो पानीहरू सधैँ पिउनुपर्छ भन्नुको तात्पर्य यो पनि हो भनेर भन्न सकिन्छ। दर्शक महानुभावहरू, त्यस कारणले यहाँहरूले समय समयमा तातो पानी पिउनुहोला, स्वस्थ खानेकुराहरू ग्रहण गर्नुहोला कि यहाँहरूले जुनसुकै चिजहरूलाई पनि पकाएर, राम्रोसँग पकाएर ग्रहण गरियो भने, खाइयो भनेदेखि त्यसले शरीरलाई तागती दिन्छ, होइन भने त्यसले केही कष्टकर्ता प्रदान गर्न सक्छ। त्यस कारणले चिसो चिजलाई हामीले बिल्कुलै प्रयोग नगरौँ, तातोमा रहौँ। हामी तातो चिजलाई समय समयमा तातो पानी पिउँ, त पक्कै पनि हामी स्वस्थ हुन सक्छौँ। धर्मशास्त्रले यो भागवतको 63औं अध्यायलाई हामीले हेर्ने हो भने पनि तातोबाट नै सम्पूर्ण रोगलाई पखाल्न सक्ने क्षमता छ। त्यसकारणले हामी सदैव तातोमा रहनु जरुरी छ। दर्शक महानुभावहरू, यहाँले हामीसँग प्रत्यक्ष कुराकानी गर्न चाहनुहुन्छ भने 9840708514 मा फोन गर्न सक्नुहुन्छ। यहाँहरू लाइभ हामीसँग कुरा गर्न सक्नुहुन्छ। हामीले स्टुडियोको नम्बरलाई उजागर गरिसकेका छौँ। स्टुडियोको नम्बर हामीले खोलिसकेका छौँ। यहाँहरू हामीलाई कल गरेर यहाँहरूका आफ्ना जिज्ञासाहरू हामीसँग राख्न सक्नुहुन्छ। हामी यहाँहरूका निमित्त उपस्थित भएका छौँ कि दर्शक महानुभावहरू, यो समय विषम परिस्थितिमा तपाईँ हामीले धैर्य गर्नु अत्यन्त जरुरी रहेको छ। दर्शक महानुभाव, हामी यस्तै खोजमूलक कार्यमा रहेका छौँ, जुन चिज हामीलाई धेरै तरहबाट पनि हामी खोजिरहेका छौँ। जुन भाव र भावेशसँग सम्बन्धित कुराहरू पनि यहाँहरूले बुझिसक्नु भएको छ। धेरै ज्योतिष महानुभावहरूले लाइभ कार्यक्रम दिइसक्नु भएको छ, धेरैले युट्युबमा हालिसक्नु भएको छ कि हामीले पनि यहाँहरूलाई जानकारी गराएका छौँ यो रोग कहिले उत्पन्न हुन्छ भनेर, कसरी उत्पन्न भयो, कसरी निराकरण हुन्छ। दर्शक महानुभाव, यहाँले चिन्ता नमान्नुहोस् कि यो जो परिधावी नाम संवत्सरमा जति कष्टता प्राप्त भयो, हिजोबाट पक्कै पनि संवत्सर फरकता प्राप्त भएको छ, संवत्सर परिवर्तन भएको छ। यो संवत्सरमा अब बुधले आफ्नो राज्य सम्हाल्दै हुनुहुन्छ। बुधले संवत्सरको राजा भएर बसिरहनु भएको छ भने चन्द्रमाले मन्त्रीको पदभार ग्रहण गर्नुभएको छ। हिजोबाट बुधलाई औषधिकारक ग्रह मान्न सकिन्छ भने चन्द्रमालाई शीतकारक ग्रह मान्न सकिन्छ। त्यसकारणले पनि यो हिजोको अवस्थाबाट पक्कै पनि केही औषधि उपार्जन हुन सक्छ। यो संवत्सरमा मानिसहरूले केही राहत पाउन सक्नेछन् र यो संवत्सर जब हिजोबाट प्रारम्भ भएको छ, यो संवत्सरमा मानिसहरूले आफ्नो केही स्वास्थ्यका लागि केही नयाँ चिजहरू प्राप्त गर्न सकिन्छन्। यो भाइरसको पनि उत्पन्न हुन सक्ने सम्भावना अत्यन्त प्रबल रहेको छ। दर्शक महानुभाव, हिजोबाट संवत्सर प्रारम्भ हो। अब 1 गतेबाट सूर्य उच्च राशिमा प्रवेश गर्दै हुनुहुन्छ, तब पनि यो भाइरसको अवस्थाबाट हामी केही टाढा रहन सक्छौँ। यो भाइरसबाट हामी छिट्टै नै चाहिँ स्वस्थ हुन सक्छौँ, छिट्टै नै हामीले यो रोगबाट मुक्त हुन सक्छौँ। हामी यो रोगबाट मुक्त भयौँ भनेर रहनुभन्दा पनि आगामी दिन हामीले स्वस्थ भएर रहौँ, स्वस्थ रहौँ। दर्शक महानुभाव, यहाँलाई हामीले यिनै जानकारी गरायौँ। यिनै जानकारीका साथसाथमा हामीलाई हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हामीलाई यतिखेर हेर्दै हुनुहुन्छ देवकी केसी हुनुहुन्छ भनेदेखि सरस्वती कोइरालाले हामीलाई हेर्दै हुनुहुन्छ, सुमित्रा गौतम हुनुहुन्छ, रेवत पराजुली हुनुहुन्छ, डिएन आचार्य हुनुहुन्छ, नीलप्रसाद पौडेलजीले हामीलाई हेर्दै हुनुहुन्छ। त्यसै गरी भूपेन्द्र घिमिरेले हामीलाई हेर्दै हुनुहुन्छ भने अर्चना न्यौपाने हुनुहुन्छ, पण्डित टीका सुवेदीले हामीलाई हेर्दै हुनुहुन्छ, रविन्द्र देउजा हुनुहुन्छ भने ध्रुव खनालजी हुनुहुन्छ, लीलाबहादुर श्रेष्ठ हुनुहुन्छ, दमौँ परदेशी हुनुहुन्छ भने उमेश शङ्करले पनि हामीलाई हेर्दै हुनुहुन्छ। दर्शक महानुभाव, यहाँले जहाँ जहाँबाट हेर्नुभएको छ, हामीलाई सहयोग गर्नुभएको छ। यो कार्यक्रम यहाँले ज्योतिष संसारको युट्युब च्यानलमा पनि ज्योतिष संसार को युट्युब च्यानलमा गएर भाइरस समाधान भनेर यहाँले खोज्नुभयो। विभिन्न मत मतान्तर भाइरसका विषयमा आएका विभिन्न मत मतान्तर भनेर यहाँले सर्च गर्नुभयो भने पक्कै पनि यहाँले यो अवस्थालाई भेट्टाउन सक्नुहुन्छ। हस्त दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई आजको यो कार्यक्रमबाट बिदा चाहन्छु। यो कार्यक्रमबाट बिदा हुन अगाडि यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो पक्कै पनि हामीलाई अमूल्य सल्लाह सुझाव दिन सक्नुहुनेछ। हामी यतिखेर रूपन्देहीको बुटवल शङ्कर नगरमा रहेर कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हाम्रो शाखा कार्यालय रहेको छ बुटवल शङ्कर नगरमा, जहाँ भाग्य दर्पण ज्योतिष कार्यालय रहेको छ, त्यहीँबाट हामी प्रत्यक्ष यहाँहरूसँग जोडिरहेका छौँ भने विराटनगरको विराट नर्सिङ होम सँगैबाट पनि यहाँले यो कार्यक्रमलाई हेर्न र सुन्न सक्नुभएको छ। त्यसै गरी हेटौडाबाट पनि सुन्न सक्नुहुन्छ भने ज्योतिष सञ्चार प्राइभेट लिमिटेडको कार्यालयबाट पनि एकैसाथ यहाँहरू समक्ष हामीले अगाडि बढाइरहेका छौँ। हस्त दर्शक महानुभाव, यिनै जानकारीका साथसाथमा हेरेर सुनेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै यहाँहरूको अमूल्य सल्लाह सुझावको आशा गर्दै यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। पर्सि शनिबार पुनः यस्तै विषयमा विभिन्न विषयका कुराकानी लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि आज्ञा दिनुहोस्। हस्त नमस्कार, शुभरात्रि।